हरेक यो एडसेन्स पिन पाउने इच्छा हुन्छ हरेक युट्युब चलाउने साथीहरूको। यो जबसम्म पाइँदैन तबसम्म युट्युबमा काम गर्नु चाहिँ फ्याट्टै मजा आउँदैन हैन। हेलो मेरो युट्युब फ्यामिली सबैजनालाई स्वागत गर्न चाहन्छु आजको भिडियोमा। अनि आजको भिडियो चाहिँ किन बनाउँदैछु भन्दाखेरि धेरैजनाले कमेन्ट गर्नुभएको थियो मेरो भिडियोमा हैन, मेरो चाहिँ सब्सक्राइबर घटेको घटेको छ, बढ्दै बढ्दैन, सब्सक्राइबर गरेको जस्तो मात्रै गरिदिनुहुन्छ सबैजनाले, तर अनसब्सक्राइब हानिदिनु हुँदो रहेछ, सब्सक्राइबरै गर्दैन, सब्सक्राइबर गरे पनि अनसब्सक्राइब गरिदिइहाल्छ, घटे घटेकै के हो यस्तो भनिरहनु भएको छ। प्लिज यस्तो गरागर गरेर चाहिँ कहिले पनि उकालो लागिँदैन हैन। किन भन्दाखेरि यस्तै कारणले गर्दा हो क्या सब्सक्राइबर पनि बढ्दैन, सासानो युजरको मरेर मरेर मेहनत गरेर भिडियो बनाइन्छ, भ्यू चाहिँ जाँदैन, कसैले हेरिदिँदैन। सासानो युजरलाई त कसैले वास्तै गर्दैन नि त। सासानो युजरहरूलाई, हामी जस्तोलाई युजरहरूलाई वास्ता गर्ने भनेको हामीले नै हो क्या, सासानोले नै। त्यही भएर यसरी गरागर गरियो भने चाहिँ कहिले पनि हामीले एडसेन्स पिन पाउन सकिँदैन होइन। किनभने हरेक यो एडसेन्स पिन पाउने इच्छा हुन्छ हरेक युट्युब चलाउने साथीहरूको। यो जबसम्म पाइँदैन तबसम्म युट्युबमा काम गर्नु चाहिँ फ्याट्टै मजा आउँदैन होइन। यो चिज तपाईँले जुन दिन प्राप्त गर्नुहुन्छ त्यो दिनदेखि चाहिँ तपाईँहरूमा एउटा आँट हुन्छ, एउटा म गर्ने रहेछु, किनभने केही कुराहरू तपाईँहरूले पाउनुहुन्छ क्या यो चिज पाए पछाडि चाहिँ। त्यही भएर यो चिज पाइन्जेलसम्म चाहिँ एकदम मिहिनेत गर्नु होला। त्यसरी अनसब्सक्राइबर गरागर गर्ने अनि भिडियो नहेरिदिने, सपोर्टै गरागर गरेन भने चाहिँ यो पाउनुलाई एकदमै मुस्किल हुन्छ होइन। च्यानल खोलेको 1 वर्ष 2 वर्ष पुगिसक्छ, सब्सक्राइबर बढ्दैन, भ्युज पनि जाँदैन, त्यत्तिकै समय बित्दै जान्छ, 3 वर्ष 4 वर्ष हुँदै जान्छ, तर पनि च्यानल डिमोनिटाइज हुँदै जान्छ, झन् च्यानल हराउँदै जान्छ, तर यो एडसेन्स पिन पाउने चाहिँ कहिले पनि सपना पुरा हुँदैन होइन। त्यही कारणले गर्दा तपाईँहरूले त्यसरी सब्सक्राइबर अनसब्सक्राइब गर्ने, भिडियो नहेरिदिने चाहिँ नगर्नु होला। सकेसम्म सासानो यो इन्डिया युट्युबरहरूलाई हेर्नु तपाईँहरूले नै, मैले हेरिबस्छु इन्डियाको यत्रो यत्रो भाल्टाङ भुल्टुङहरूको पनि सब्सक्राइबर 1 लाख 2 लाख 5 लाख हुन्छ यार, भ्यू चाहिँ यति धेरै जान्छ इन्डियाको। तपाईँहरूले हेर्नु कि च्यानलहरू, अनि सासानो फुचेले मेरो फर्स्ट भ्लग भनेर भिडियो हालेकोमा पनि 1 लाख 1.5 लाख भ्युज गइरहन्छ कम्तीमा। सब्सक्राइबर यति छिटो बढ्छ किनभने उनीहरूमा चाहिँ सपोर्ट छ क्या, सपोर्ट छ, सासानो युजरहरूमा सपोर्ट गरा गर्छ क्या, त्यसैले नै अघि बढ्छ। हामी नेपालीहरूको चाहिँ के छ भन्दाखेरि अलिकति अगाडि गयो भने खुट्टा तानिदिने, अलिकति आरिस हुने खालको जस्तो धेरै हुन्छ जस्तो लाग्छ, कतिपय त्यस्तै हुन्छ। अनि नत्र भने त सासानो युजरहरूलाई ठुल्ठुलोहरूले हेर्दैन, हामी नै सपोर्ट गरागर गर्ने हो नि त। त्यही भएर म चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूलाई मेरो भिडियोद्वारा सबै मेरो सब्सक्राइबर साथीहरूलाई, म पनि कुनै ठुलो युजर होइन, तर पनि मलाई पनि साह्रै अनसब्सक्राइब धेरैजनाले पहिला पहिला हान्नुभएको थियो नयाँमा, अहिले त thank you so much गरिदिइराख्नु भएको छ सब्सक्राइबर। मेरो च्यानल एकदम ग्रो भइरहेको छ, भ्युज त जाँदैन तर पनि धेरै राम्रो भएको छ। मेरो एडसेन्स पिन आएपछि काम गर्नु मजा आएर चाहिँ यो कारण तपाईँहरूकै माया साथ सपोर्टले गर्दा हो। त्यही कारणले गर्दा तपाईँहरू पनि के भन्न चाहन्छु भन्दाखेरि अब भिडियो बनाउनेले थाहा हुन्छ मेहनत कति गरिन्छ भनेर होइन। त्यही भएर भिडियो मजाले हेरिदिने प्रयास गरौँ होइन। अनि टाइम छ भने टाइम निकालेर हेरिदिनुपर्छ, अब टाइमै छैन भने त जबरजस्ती हेराउने कुरा पनि भएन। अनि सब्सक्राइबर हानान गरौँ होइन, कमेन्ट तपाईँहरूले प्रशस्तै गर्नु मेरो भिडियोमा, अनि त्यही कमेन्टभित्रबाट पनि सब्सक्राइबर बढाउन सकिन्छ। मैले पनि कतिपयको गर्नु पाएको छुइनँ सब्सक्राइबर, कतिको कमेन्ट चाहिँ रिप्लाई गर्नु पाएको छैन, इग्नोर गरे जस्तै भइरहेको छ, तर त्यस्तो चाहिँ होइन, मेरो पनि व्यवहार छ यताउता, त्यति साह्रो टाइम दिनु पाउँदिनँ। तर पनि मैले 500 जनाले कमेन्ट गर्नु भने 200 जनाको चाहिँ रिप्लाई गरिरहेको हुन्छु होइन, अनि रिप्लाई गरिरहेको हुन्छ। सब्सक्राइब पनि मैले धेरैजना साथीहरूको गरिसकेको छु, जति मैले देखेको छु आँखाले दिमागले भ्याएको त्यतिजनाको चाहिँ गरिदिएको छु, कतिपयको गर्नु पाएको छुइनँ, माफ गरिदिनु होला। अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि यो भिडियो हेराएर गरिदिने गरौँ, अनि सब्सक्राइबर बढाम मिलेर होइन, छिटो छिटो वाच टाइम पुऱ्याऊँ, च्यानल मोनिटाइज गरौँ, छिटो छिटो एडसेन्स पनि प्राप्त गर्नुपर्छ, अनि मात्रै काम गर्नु मजा आउँछ है। ठुल्ठुलो क्रिएटरहरूले त हामीलाई हेर्दा पनि हेर्दैन, हामीलाई चिन्दा पनि चिन्दैन। हामी जस्तो थोप्रा नबिक्ने मान्छेहरू चाहिँ सफल हुनलाई धेरै गाह्रो छ क्या। त्यही भएर हामी आफू आफूमै सपोर्ट गरागर गर्ने हो नि त। त्यसरी अब अनसब्सक्राइब हानान गर्ने, भिडियो हेराएर नगर्ने, यसको चाहिँ मेरोभन्दा धेरै रहेछ भनेर डाउन गरिदिने, त्यसरी गरागर भने चाहिँ प्लिज कहिले पनि उँभो लागिँदैन। हुनु त मेरो पनि कति नै छैन, तर पनि तपाईँहरूलाई मतलब यसो हौसला मात्रै दिनु खोजेको होइन। त्यही भएर के भन्न चाहन्छु भन्दाखेरि प्लिज अनसब्सक्राइब हाना नगरौँ, अनि सकेसम्म सपोर्ट गरा गरौँ। कति चित्त पो दुख्छ त एकजनाले अनसब्सक्राइब हानिदिँदाखेरि, कति धेरै चित्त दुख्छ। किनभने सासानो युजरहरूको चाहिँ यो हुन्छ कि मैले पनि भोगेको, म पनि छु नि त सानो युजर, मैले वास्ता गर्छु सब्सक्राइबर, म एक सब्सक्राइबर घटेको पनि हामीले वास्ता गरिन्छ क्या। ठुल्ठुलो युट्युबरहरूलाई त दिनमा 10,000 15,000 अनसब्सक्राइब हान्दा पनि थाहा पाउँदैन होइन, किनभने उनीहरू ठुल्ठुलो भइसकेको हुन्छ, पैसा आइरहेको हुन्छ च्यानलबाट, लाखौँ करोडौँ भ्यू जान्छ। हामी जस्तो मान्छे सासानो युजरहरूले नि भ्युजको पनि भ्यालु राखिन्छ क्या, 10 भ्युज 11 भ्युज गयो भने पनि भ्यालु राखिन्छ, खुसी भइन्छ क्या। अनि एक सब्सक्राइबरको यति धेरै भ्यालु हुन्छ होइन, त्यो हामीले मात्रै भएको छौँ। एक सब्सक्राइबर चाहिँ अनसब्सक्राइब हानिदिएर सब्सक्राइबर घट्दाखेरि यति चित्त दुख्छ, यति चित्त दुख्छ, त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ, कति चित्त दुख्छ। किनभने सपना मैले च्यानल खोल्दाखेरि मेरो 1000 सब्सक्राइबर हुनुभन्दा अगाडि दिनमा 10 चोटि मेरो च्यानल चेक गर्थेँ, कति सब्सक्राइबर पुग्यो कति पुग्यो भनेर क्या।
अनि त्यस पछाडि राति सपनामा धरी मैले मेरो सब्सक्राइबर बढेको देखेको, मेरो च्यानल बढेको देखेको। कारण दिमागमा रात दिन रात दिन त्यो मेरो सब्सक्राइबरकै मात्र त्यो सोचेर बसेर क्या त्यस्तो पागल भएको थिएँ म पनि। अनि युट्युबमा एकदमै लागि परेको म पनि पागल भएको मान्छे हो। मैले चाहिँ के सोच्थेँ भन्दाखेरि युट्युबबाट मान्छेले झापझाप पैसा कमाउँछ अरे भन्ने सुनेको, आफ्नो कमाइ रोजगार केही छैन नेपालमा, अनि फ्यामिलीलाई छोड्नु सकिँदैन, भए भइ पो सफल भइ पो हालिन्छ कि भनेर मैले पनि खोलेको मान्छे हो होइन। अनि त्यस्तो सपना बोकेर हिँडेको मान्छे, अब सब्सक्राइबर त अब रात दिन मैले पनि वास्ता गर्थेँ क्या। अनि एकजना साथीहरूले अनसब्सक्राइब हानिदिँदाखेरि यति चित्त दुख्थ्यो, त्यो कसलाई सुनाउ, त्यो व्यथा छुट्टै छ होइन। त्यही भएर धेरै लामो भिडियो पनि हुनसक्छ। अनि फेरि फेरि मैले भिडियो बनाइरहने छु होइन, भ्लग पनि बनाइरहेको छु, बिचबिचमा यस्तो भिडियो पनि बनाइरहेको छु। त्यही भएर अब भोलिको अर्को भिडियो ल्याउनेवाला छु। तपाईँहरूले कमेन्ट गर्नु होला, कमेन्टभित्रै रिप्लाई हानन गरेर साथी बन्नु होला, साथी बन्नुपर्छ होइन। एकअर्कामा अनसब्सक्राइब हानन नगरौँ, भिडियो हेरेर गरौँ। चाँडै तपाईँहरूको पनि यो छिटो मेहनत गर्ने हो भने, सपोर्ट चाहियो भयो भने च्यानल खोलेको यो एक वर्ष पनि लाग्दैन पाउन, 6-7 महिनामै पाइन्छ, पाउन सकिन्छ होइन। त्यही भएर प्लिज त्यस्तो गरागर नगरौँ, मिल्नुपर्छ एकअर्कामा। के छ हौ भन, हामी जस्तो सानो युजरै मिल्ने हो क्या, गाली गरागर गर्ने पनि हामी नै, सपोर्ट गरागर गर्ने पनि हामी नै। त्यही भएर मिलिजुली सबै मेरो दिदीबहिनी, दाजुभाइ, साथीभाइ, इष्टमित्र सबै मिलेर काम गरौँ, बढौँ सँगै होइन। एक अर्कामा सेयर गरा गरौँ कुरा, अनि लामो भिडियो पनि हुनसक्छ होला। त्यही अन्तिममा भन्छ अनसब्सक्राइब हाना नगरौँ होइन, एकअर्कामा सक्दो सपोर्ट गरागर गरौँ भन्दै भोलिको भिडियोमा भेट्नेछौँ। खासै केही बुझाउनु सकिनँ होइन। अनि आजलाई चाहिँ मेरो टिकटकमा टिकाराम राई नै नाम छ, त्यहाँ पनि तपाईँहरूले म्यासेज गर्नु ल। अनि टिकटकमा पनि मेरो टिकटकको लिङ्क चाहिँ मैले आज डिस्क्रिप्सनमा राख्दैछु, गएर त्यहाँ साथी बन्न सक्नुहुनेछ ल, किनभने फेसबुकमा त्यति साह्रो एक्टिभ हुँदिनँ म। यति भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। कति के बोले के बुझिनँ, बुझाउनै सकिनँ, सरी भन्न चाहन्छु तपाईँलाई। यति भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। खुसी रहनु होला, एकदम मिहिनेत गर्नु होला सबै साथीहरूलाई। धेरै धेरै शुभकामना छ है त हजुर। हस् त, नमस्ते, भोलिको भिडियोमा भेट्नेछौँ।